हेलो एभ्रिवान, नमस्ते। आज हामी भिन्डी र लहसुनको यस्तो रेसिपी बनाउँछौँ कि हेर्दै मुखमा पानी आउनेछ। त आउनु बनाउन स्टार्ट गरौँ। यसको लागि सबैभन्दा पहिला हामी भिन्डी लिइहाल्छौँ। यो ताजा भिन्डी हो, बजारमा अहिले ताजा भिन्डी नै आइराखेको छ। अनि आफ्नो नजिकै बजारमा भिन्डी पाछ भने यसरी किनेर ल्याउने अनि यसो अगाडिको पार्ट काटेर एउटा भिन्डीमा दुईटा टुक्रा गरिदिनु। यदि ठुलो छ भिन्डी भने तिनवटा टुक्रा पनि गर्न सक्नुहुन्छ। अनि यसरी हामी सबै भिन्डीलाई एउटामा दुईटा, एउटामा तिनवटा गरी सबै भिन्डीलाई काटिहाल्छौँ। अनि यहाँ मैले लसुन चाहिँ 7-8वटा कली लसुन, यो मोटोवाला लसुन थियो त्यही भएर मैले सिँगै लिएन। अनि सानो सानो पातलो पातलो लसुन छ भने सिँगै लिन सक्नुहुन्छ। यो मोटो मोटो बजारको लसुन थियो, अनि त्यही भएर मैले 7-8वटा कली चाहिँ लसुनको लिएको छु। अब तेल तताएर हामी लसुन र भिन्डीलाई राम्रोसँग गोल्डन फ्राई गरिहाल्छौँ। साथीहरू, यो भिन्डी र लसुनको तरकारी तपाईँहरूले खानुहुन्छ भने मासु माछा खान त बिर्सिहाल्नुहुन्छ, यति ग्यारेन्टी म दिन सक्छु हजुरहरूलाई। अब यो भिन्डीको कलर अनि लसुनको कलर चेन्ज हुन थालेछ। हामी मिडियम फ्लेममा यसलाई भुट्दै गर्छौँ। यता ग्रेभीको लागि मसलाहरू रेडी गरिहाल्छौँ। यहाँ मैले दुईटा प्याज, दुईटा टमाटरलाई ठुलो ठुलो टुक्रा काटेर मिक्सीमा राखेर मसिनो पिसिहालेछु। पिसिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ भिन्डी लसुनको कलर चेन्ज भएर गोल्डन भइसकेको छ। अब यसलाई हामी कटोरामा निकालिहाल्छौँ। निकालिसकेपछि हामी तेल छ भने त्यही तेलमा, न त यहाँ मैले 2 चम्चा तेल अझै थपेर त्यसमा दुईटा दालचिनी अनि आधी चम्चा जति जिरा, 1 पिन्च जतिको हिङको तड्का लगाएको छु। अनि त्यसपछि दुईटा काटेको खुर्सानी पनि हामी फुराउँछौँ। हाम्रो खुर्सानी चाहिँ फुरिसकेपछि हामी पिसेको टमाटर र प्याजको पेस्ट यसमा हालिदिन्छौँ अनि मजाले भुटिहाल्छौँ। यसलाई भुट्न चाहिँ एकछिन टाइम लाग्छ, किनभने कुनै बेला पनि टमाटर र प्याजको प्युरी हाल्नुहुन्छ भने काँचो हुन्छ, त्यही भएर एकछिन भुट्नमा टाइम लाग्छ। भुट्दै गर्छौँ। 2 मिनटपछि हामी यसमा बेसार अनि मसलाहरू एड गरिहाल्छौँ। आधी चम्चा बेसार, 1 चम्चा धनियाँ पाउडर, आधी चम्चा जिरा पाउडर, रातो धुलो खुर्सानी आफ्नो एकर्डिङ पिरो कतिको खानुहुन्छ, अनि दुईटा ठुलो चम्चाको कश्मिरी खुर्सानी अनि आधी चम्चा जतिको कसुरी मेथी हाल्छौँ। हालिसकेपछि यसलाई राम्रोसँग मजाले मिक्स गरिदिन्छौँ अनि मसलालाई एकछिनसम्म भुट्छौँ। हाम्रो मसला राम्रोसँग भुटिसक्यो। अब यसमा एकदमै मेन इन्ग्रिडियन्ट भनेको हामी एकदमै स्वादिलो होटल रेस्टुरेन्ट जस्तै स्वाद आओस् भनेर यसमा हामी दही एड गर्छौँ। दही एड गर्दाखेरि हामी ग्यासको फ्लेम अफ गरिदिन्छौँ अनि बल्ल दही हाल्छौँ, किनभने ग्यासको फ्लेम अफ गरेन भने दही फट्ने डर हुन्छ। त्यही भएर हामीले ग्यासको फ्लेम अफ या त एकदमै लो गरेर दही हाल्छौँ। यहाँ मैले 3टा ठुलो चम्चाको दही राखेको छु अनि दही हालिसकेपछि यसलाई मिक्स गरिदिन्छौँ मजाले अनि 2 मिनटसम्म पकाउँछौँ मसलासँगै। यो हाम्रो मसला चाहिँ ग्रेभीको पाकिसकेको छ, तेल छोड्न थालेछ। अब यसमा ग्रेभीको लागि पानी राखिदिन्छौँ। पानी मैले यहाँ 1 गिलास जतिको राखेँ। अब यसलाई पानी राखिसकेपछि मजाले मिक्स गरिदिन्छौँ। हजुरहरू आफ्नो एकर्डिङ पानी हाल्नुहोला, कति मान्छेको लागि पकाउँदै हुनुहुन्छ त्यही अनुसारको पानी हाल्नुहोला। पानीको ग्रेभी राखिसकेपछि मिक्स गरेर त्यसपछि हामी फ्राई गरेको लसुन र भिन्डीलाई यसमा हालिदिन्छौँ अनि मजाले फेरि मिक्स गरिदिन्छौँ। अनि त्यसपछि मिक्स गरिसकेपछि यसलाई हामी ढाकेर 5 मिनटसम्म पकाउँछौँ।
हाम्रो ग्रेभी चाहिँ अलमोस्ट पाकिसकेको छ, बोइलिङ भइराखेको छ। अब यसमा हामीले धनियाँको पात काटेको हाल्छौँ। धनियाँको पात बिना त कुनै पनि रेसिपी अधुरो हुन्छ, चाहे जाडो हो, गर्मी हो, बरसात हो। अनि यसमा धनियाँको पात छरेर एकछिनलाई 2 देखि 3 मिनटसम्म ढाकेर पकाउँछौँ। त हेर्न सक्नुहुन्छ 5 मिनटपछि हाम्रो भिन्डी लहसुनको तरकारी रेडी भइसकेको छ। अब यसलाई हामी सर्भ गर्छौँ। तपाईँहरूले भातसँग, रोटीसँग, जेसँग खाँदा पनि यस्तो मिठो हुन्छ। मेन त म आज भातसँगै खानेवाला छु, किनभने मैले पुलाउ पकाएको छु। योसँग म पुलाउ र भिन्डी र लहसुनको तरकारी खानेवाला छु। झोलवाला भिन्डी लहसुनको तरकारी यस्तो मिठो लाग्छ, यति मिठो लाग्छ, एकचोटि अवश्य ट्राई गर्नु। यदि तपाईँले मनपर्छ भने मेरो भिडियोहरू, रेसिपीहरू त लाइक, सब्सक्राइब अनि मेरो च्यानललाई कमेन्ट।